नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावली एकैसाथ प्रसारण भइरहेको हाम्रो ज्योतिषालय अन्तर्गतको दैनिक राशिफल यहाँहरूलाई कस्तो लाग्छ च्यानलमा कमेन्ट पनि लेखिदिनु सहयोग गरिदिनु हुनेछ। साथै मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप भिडियो यहाँहरू समक्ष पुगेमा च्यानललाई लाइक गरी सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै मेरो च्यानल यहाँहरू समक्ष पुग्नेछ। साथै मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनुहोला। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल पुष 29 गते बृहस्पतिबार रहेको छ, अर्थात् सन् 2022 जनवरी 13 तारिक। राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायने हेमन्त ऋतु रहेको छ। सूर्योदय बिहान 6:58 सूर्यास्त बेलुकी 5:27 हुनेछ। चान्द्रमान अनुसार पौष शुक्ल पक्षको एकादशी तिथि 34 घडी 5 पला उपर द्वादशी रहेको छ। कृतिका नक्षत्र 29 घटी 11 पला उपर रोहिणी रहेको छ। शुभयोग 18 घडी 58 पला उपर शुक्ल रहेको छ। वाणिज्यकरण 1 घटी 40 पला उपर भद्रा र अन्तिममा बवकरण रहेको छ। आज अहोरात्र चन्द्रमा वृक्षमा हुनेछन्। वृक्षका चन्द्रमा दक्षिण हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि तिल वा गुलियो चिजको सेवनबाट दक्षिण गर्न सक्ने मत छ। जहाँसम्म आज जन्मिने जातक वृक्ष राशिका हुनेछन्। वृक्षमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारे हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज तपाईँको बोली बलवान हुनेछ। परिवार र कुटुम्बमा सम्बन्ध विस्तार हुनेछ। तपाईँको बोलीले धेरै कामहरू सजिलै बन्नेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचत बढेर जानेछ। तपाईँले नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। यसले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न विभिन्न पेसा र व्यवसायमा संलग्न सबै पक्षहरूका लागि शारीरिक मानसिक स्फूर्ति बढ्ने, सोचे आँटेका कुराहरू सजिलै पुरा हुने, विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनोज्ञ लाभ हुनेछ। आकस्मिक धन प्राप्तिको योग छ। तपाईँ आज ढुक्क भएर बढ्नुहोस्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोस्, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, शिक्षक, भद्रभला आदमी, बुद्धिजीवी, नोकरी, कल कारखानामा सम्बद्ध सबै पक्षहरूका लागि आजको दिन खर्चिलो छ। अनावश्यक विवादमा फस्ने सम्भावना छ। खानपिनका खराबीका कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यसैले सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको भन्दा तपाईँको आज खर्च बढ्ने योग देखिन्छ। त्यसैले खर्च गर्दा मितव्ययिता अपनाउनुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जान्छ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ। पेसा व्यवसायमा तपाईँको सन्तुष्टि रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, रोजगारी, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाचान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। नयाँ र पुराना क्रियाकलापबाट तपाईँ मनज्ञ लाभ लिन सक्नुहुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट कन्या राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो। यसले धर्म लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरू सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। उक्त क्रियाकलापमा सहभागी भए बापत तपाईँको मान मर्यादा र सन्तुष्टिको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। पिता र गुरुको सहयोग विगतको अनुपातमा तपाईँलाई बढी नै मिल्नेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्ग।
सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ, त्यसैले सकभर नयाँ यात्रा नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ, त्यसैले खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँको आजको दिन मध्यम छ, त्यसैले प्रत्येक क्रियाकलाप गर्दा सचेत चलाक भएर गर्नु जरुरी छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि साझेदारीमा उन्नति र प्रगति हुनेछ। दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कसैले प्रेम प्रस्ताव लैजाँदै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। जहाँसम्म वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू धेरै सलबलाउनेछन् तर सबै निस्तेज हुनेछन्। आम्दानीको स्तर बढ्नुका साथै वैदेशिक चान्स छ। कम्पिटिसनमा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँको सफलता सुनिश्चित छ। धनुराशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नु सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले शिक्षा र सन्तान लाभ भन्दछ। विशेषतः कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शिक्षा र सन्तान भावमा सन्तुष्टि मिल्नेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि उन्नति र प्रगतिको दिन छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। नयाँ काम सञ्चालनमा पनि तपाईँ ढुक्क भएर अगाडि बढ्न सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक मानसिक आलस्यता बढ्नेछ, खर्च बढ्नेछ र आम्दानीको स्तर घटेर जान सक्नेछ। माताभूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ, त्यसैले सकभर तपाईँ नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँ आज सचेत भएर चल्नु जरुरी छ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि त्यस चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँ आज ढुक्क भएर अगाडि बढ्नुहोस्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।